नेपाली सेनाका प्रधानसेनापति प्रभुराम शर्मा यतिबेला अमेरिका भ्रमणमा छन्। उनी लेबनन तथा सिरियाको भ्रमण पूरा गरी अमेरिका पुगेका हुन्। अमेरिका भ्रमणमा रहेका प्रधानसेनापति शर्माले भर्जिनिया स्थित National Museum of the Marine कर्प्सको अवलोकन गरेका छन्। उनले पहिलो दिन भर्जिनिया स्थित National Museum of Marine Corps र मरिन कर्प्स बेसको अवलोकन गरेका छन्। त्यसक्रममा शर्माले मरिन कर्प्स वार फाइटिङ लेबोरेटरीका commanding general brigadier general Kyle B एलिसनसँग भेटघाट गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। भ्रमणका क्रममा प्रधानसेनापति शर्माले Marine Corps Command and Staff कलेजको अवलोकन गरेका थिए। उनले कलेजले दिने तालिम लगायत विविध पक्षका बारेमा जानकारी लिएका थिए। प्रधानसेनापति शर्मा 12 असारमा अमेरिका पुगेका हुन्। प्रधानसेनापति शर्माले अमेरिका पुगेकै दिन अमेरिकाका लागि नेपाली राजदूत श्रीधर खत्रीसँग शिष्टाचार भेटघाट गरेको नेपाली सेनाले जनाएको छ। केही समय अघि मात्र अमेरिकी सेनाका पेसिफिक कमान्डरले नेपाल भ्रमण गरेका थिए। त्यसपछि प्रधानसेनापति शर्मा अमेरिका पुगेका हुन्। शर्माको अमेरिका भ्रमण र त्यसपछि लगत्तै हुने भनिएको प्रधानसेनापति शेरबहादुर देउवाको भ्रमणका क्रममा विवादित स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अघि बढाउने तयारी भएको खबर बाहिरिएपछि यसले नेपालको राजनीति नै तरंगित बनाएको थियो। व्यापक विरोध र दबावपछि एसपीपीलाई अघि नबढाउने पत्र नेपालले अमेरिकालाई लेख्ने निर्णय नेपाल सरकारले गरिसकेको छ। प्रधानसेनापति महारथी शर्मा लगायतको भ्रमण दल असार 4 गतेदेखि असार 10 गतेसम्म संयुक्त राष्ट्रसंघको आह्वानमा शान्ति स्थापनार्थ नेपाली शान्ति सैनिकहरू तैनात लेबनन स्थित UNIFIL mission र तत्पश्चात सिरिया स्थित UNDOF मिसनको निरीक्षण भ्रमण गरेको थियो। लगत्तै टोलीले असार 13 गतेदेखि असार 17 गतेसम्म 5 दिन अमेरिकाको औपचारिक भ्रमण गर्ने कार्यक्रम छ। नेपाल सरकारका रक्षा सचिव सहित शर्मा नेतृत्वको 7 सदस्यीय टोली असार 19 गते नेपाल फर्कने कार्यक्रम छ।